तपाईहरुलाई चाहिँ डिभिडेन्ड पोलिसी अथवा डिस्ट्रिब्युसन टु सेयर होल्डर भनेर राखिदिएको हुन्छ हैन। अनि यसमा चाहिँ के हुन्छ त भने जस्तै हाम्रो कम्पनी भयो हैन, कम्पनी छ, कम्पनीले के गर्छ त भन्दाखेरि प्रोफिट कमाउँछ है। कम्पनीले प्रोफिट कमाउँछ, कम्पनीले प्रोफिट कमाउँछ। यो प्रोफिटलाई चाहिँ हामीले नेट इन्कम भन्छौँ, जुन चाहिँ तपाईहरुलाई मैले इन्कम स्टेटमेन्ट सिकाएको छु नि। ल हेर्नु है, के भन्छ भन्दाखेरि कम्पनीले प्रोफिट अर्न गर्छ, प्रोफिटलाई नै हामीले के भन्छौँ भन्दाखेरि नेट इन्कम भन्छौँ। यो चाहिँ तपाईहरुलाई मैले इन्कम स्टेटमेन्ट बनाएर पनि देखाएको थिएँ नि हैन। इन्कम स्टेटमेन्टमा हामीले के निकालेको थियौँ लास्टमा, सबसे अन्तिममा चाहिँ हामीले के गरेको थियौँ त भन्दाखेरि लास्टमा गएर चाहिँ इन्कम स्टेटमेन्टको लास्टमा चाहिँ नेट इन्कम निकालेको थियौँ। यो चाहिँ तपाईँहरूले काहीँ काहीँ चाहिँ नेट प्रोफिट भनेर पनि लेखेको देख्छ है, नेट प्रोफिट भनेर लेखेको पनि देख्नुहुन्छ। अनि जस्तै मानिलिउँ कम्पनीले चाहिँ नेट प्रोफिटलाई चाहिँ दुई भाग लगाउँछ, जहिले पनि याद गर्नु होला दुई भाग लाग्छ है। कम्पनीको प्रोफिट चाहिँ दुई भाग लाग्छ जहिले पनि, नेट प्रोफिट लास्टमा आएको प्रोफिट एउटा चाहिँ भनेको इक्विटी सेयर होल्डरलाई बाँड्छ हैन। एउटा चाहिँ के गर्छ त भन्दाखेरि एउटा चाहिँ distribute to equity share holder भन्छौँ हामीले हैन। इक्विटी सेयर होल्डरलाई बाँड्छ एउटा चाहिँ। अर्को भनेको चाहिँ हामीले यो चाहिँ रिटेन गरेर राख्छ हैन, उसले आफैसँग राख्छ भन्ने खोजेको, यो चाहिँ आफैसँग बचाएर राख्छ क्या, केही पैसा चाहिँ सबै खर्च गर्दैन हैन, सबै चाहिँ उसले कम्पनीले बाँड्दैन है, आफैसँग यो चाहिँ बचाएको पैसा हो। अब यो रिटर्न गरेर राख्ने धेरै रिजनहरू हुन्छ है त, धेरै रिजनहरू हुन्छ हैन। एउटा यसको चाहिँ रिजनहरू के के हुनसक्छ त भने भोलि पर्सि मार्केटमा नयाँ इन्भेस्टमेन्ट अपर्च्युनिटी आयो भने त्यति बेला नयाँ लगानी गर्नुपर्ने ठाउँ आयो भने के गर्ने, कम्पनीले पैसा खोज्दै हिँड्ने, कम्पनीले पैसा खोज्दै हिँड्न चाहँदैन त्यो बेलामा चाहिँ है। त्यस्तो अवस्थाको लागि राख्छ केही पैसा चाहिँ। अनि केही पैसा चाहिँ उसले के गर्छ त भन्दाखेरि कम्पनीले अरू डिस्ट्रिब्युट गर्छ हैन। अनि अर्को रिजन के हुनसक्छ त भन्दाखेरि कहिलेकाहीँ चाहिँ रिस्क हुनसक्छ हैन, अर्जेन्सी हुनसक्छ, यसलाई रिस्क नै भनौँ हैन, फ्युचर रिस्कहरू आउन सक्छ। जस्तै मानिलिउँ अस्ति नै एउटा हाम्रो रिस्कहरू आएको थियो नि, जस्तै कोरोनाहरू आएको थियो हैन। कोरोनाको बेलामा बिजनेसहरू त चलेन, त्यो बेलामा त के गर्नु पर्यो, बिजनेसलाई त अब व्यापार त घटाइ हुन्छ त्यो बेलामा। व्यापार घट्दाखेरि पनि के हुन्छ त भने पैसा त चाहिन्छ त्यो बेला पनि कम्पनीलाई चलाउनुको लागि, अपरेटिङ खर्च त लागिरहेको हुन्छ हैन, फिक्स कस्टहरू त चार्ज भइरहेको हुन्छ। त्यसको लागि पनि के गर्छ त भने कम्पनीले चाहिँ पैसाहरू आफैसँग राखिरहेको हुन्छ है त। अथवा कम्पनीले के गर्छ त भन्दाखेरि रिपेमेन्ट अफ डेप्टको लागि पनि गर्छ है। के गर्छ त भन्दाखेरि repayment of old डेप्ट भन्छौँ हामीले हैन। पुरानो कुनै कर्जाहरू छ भने चाहिँ पुरानो कर्जाहरू पनि तिर्नको लागि उसले केही पैसाहरू चाहिँ उसले रिटर्न गरेर राख्न खोज्छ हैन। भोलि पर्सि चाहिँ कर्जा तिर्नु पर्यो, पुरानो कर्जा, त्यति बेला पैसा होला नहोला, बरु अहिले बचाएर राखौँ, तिर्ने बेलामा सजिलो हुन्छ भन्ने यही रिजनहरू हो हैन। यिनीहरूलाई चाहिँ हामीले एसेट्रा भनेर लेखिदिन मिल्यो है। यो रिजन, यो हाम्रो यो कुराहरूलाई चाहिँ। अनि यस्तो खालको कुराहरूको लागि चाहिँ कम्पनीले चाहिँ रिटेन गरेर राख्छ, केही पैसाहरू चाहिँ आफैसँग बचाएर राख्छ है त। अब जुन पैसा चाहिँ कम्पनीले बाँड्छ नि हैन, यो जुन पैसा चाहिँ कम्पनीले बाँड्छ यसलाई नै हामीले डिभिडेन्ड भन्छौँ है। यसलाई नै हामीले के भन्छौँ त भन्दाखेरि डिभिडेन्ड भन्छौँ। र जुन पैसा चाहिँ कम्पनीले के गर्छ त भन्दाखेरि आफैसँग राखिरहेको हुन्छ नि, यसलाई चाहिँ हामीले रिटेन्ड अर्निङ भन्छौँ। यसलाई चाहिँ हामीले के भन्छौँ, यसलाई चाहिँ हामीले रिटेन्ड अर्निङ भन्छौँ है त। अब यहाँ हेर्नु है त, जस्तै के भयो त भन्दाखेरि नेट इन्कम चाहिँ यदि हाम्रो नेट इन्कम कम्पनीको नेट इन्कम चाहिँ 10,000 रुपियाँ हो भने चाहिँ उसले यसरी बाँड्न सक्छ हैन। उसले के गर्छ त भन्दाखेरि 4,000 रुपियाँ चाहिँ डिभिडेन्ड बाँड्न सक्छ। डिभिडेन्ड भन्ने बित्तिकै बुझिहाल्नुभयो तपाईँहरूले हैन, के गरेको त कम्पनीहरूले बाँडेको पैसा हैन, आफ्नो सेयर होल्डरहरूलाई दिएको पैसा है। यो चाहिँ के हो त भन्दाखेरि सेयर होल्डरहरूलाई दिएको पैसालाई हामीले डिभिडेन्ड भन्यौँ।
अर्को भनेको चाहिँ 6,000। अब बाँकी रहेको पैसा कति हो त भन्दाखेरि 6,000। 6,000 चाहिँ के हुन्छ त भन्दाखेरि रिटेन अर्निङमा जान्छ है यो पैसा चाहिँ। यो पैसा चाहिँ के हुन्छ त 6,000 चाहिँ रिटेन अर्निङमा जान्छ। अब तपाईँहरूले यहाँ मैले तपाईँहरूलाई अस्ति नै पनि सिकाएको जस्तो लाग्यो यो कुरा चाहिँ होइन। जस्तै नेट इन्कमको चाहिँ कति पर्सेन्टेज हो यो भनेर सोधेँ मैले होइन। What percentage of net income, what percentage of net income is dividend भनेर सोधेँ भने यो चाहिँ कति पर्सेन्टेज निकाल्नुहुन्छ तपाईँहरूले, ल भन्नु त।
4000 10,000।
हजुर, के गर्नुहुन्छ, यो भनेको सिधै हेर्दाखेरि 40% जस्तो देखिन्छ होइन। कसरी निकाल्नुहुन्छ त तपाईँहरूले भने 4,000 डिभाइडेड बाई 10,000 भनेको चाहिँ यो कति आउँछ त 40% आउँछ, अथवा यसलाई हामीले अर 0.4 भन्छौँ है। यो भनेको चाहिँ के हुन्छ त भने यसलाई चाहिँ हामीले डिभिडेन्ड पे आउट रेसियो भन्छौँ। यसलाई चाहिँ के भन्छौँ हामीले, यसलाई चाहिँ हामीले डिभिडेन्ड पे आउट रेसियो भन्छौँ, डिपिआर भनेर लेख्छौँ। त्यसो भए डिपिआरको फर्मुला के हुन्छ त भने डिपिआरको फर्मुला चाहिँ हाम्रो total dividend divided by के हुँदो रहेछ नेट इन्कम है। टोटल डिभिडेन्ड डिभाइडेड बाई के हुन्छ त भने नेट इन्कम, यो एक नम्बरको फर्मुला भयो है त। दुई नम्बरमा तपाईँहरूलाई मैले होइन, if DPR is given, what is net income, net income चाहिँ कति हुन्छ त त्यसो भए भनेर सोधेँ होइन। What is net income अरे है त। ल यसलाई नै म यो माथिकै सिचुएसनलाई थोरै चेन्ज गरिदिन्छु, तपाईँहरूले ध्यान दिएर हेर्नु है त। जस्तै मानिलिउँ हामीलाई चाहिँ यो डिभिडेन्ड 4,000 हो भनेर थाहा छैन, यो रिटेन अर्निङ पनि थाहा छैन हामीलाई है। क्वेसनले चाहिँ तपाईँहरूलाई के भनौँ भने DPR is equals to 40% हो भने डिभिडेन्ड निकाल्नु भनेर सोध्यो भने कसरी निकाल्ने ल भन्नु त। डिभिडेन्ड पे आउट रेसियो चाहिँ 40% हो अरे, त्यसो भए टोटल डिभिडेन्ड कति हुन्छ? DPR 40% into net income हुन्छ। यही फर्मुला माथिकै फर्मुलाबाट पनि थाहा पाइन्छ है कति कुराहरू। जस्तै यो हेर्नु त, टोटल डिभिडेन्ड गर्नु पर्यो भने यो दुइटालाई मल्टिप्लाई गरिदियो भयो नि, भयो कि भएन? यो दुइटालाई मल्टिप्लाई गरिदिँदा हुन्छ, इक्वेसन सल्भ गर्नु त हो नि। जस्तै तपाईँहरूलाई मैले डिपिआर is equals to के सिकाएँ भने total dividend divided by net income. Net इन्कमको कति पर्सेन्ट चाहिँ हाम्रो डिभिडेन्ड हो त्यसलाई नै हामीले के भन्यौँ, डिपिआर भन्यौँ भने यहाँबाट total dividend is equals to के आउँछ, total dividend is equals to DPR into के हुन्छ,
DPI into net income.
net income. यो भन्नुको अर्थ के रहेछ त भन्दाखेरि 40% अफ 10,000 हो। अनि सर यो त 4,000 आइहाल्यो नि भन्नुहुन्छ, यसरी आउँछ है त। बुझ्दै हुनुहुन्छ कुरा?
हजुर।
ल अब यहाँबाट हामीले त दुईवटा फर्मुला थाहा पायौँ त्यसो भए होइन। यो भनेको चाहिँ दोस्रो फर्मुला भयो, यो भनेको चाहिँ सेकेन्ड फर्मुला भयो। पहिलो फर्मुला के थियो हाम्रो? पहिलो फर्मुला भनेको डिपिआरको फर्मुला भयो भने यो भनेको चाहिँ हाम्रो
DPR equals to total dividend by net income.
यो एक नम्बरको फर्मुला भयो, यो दुई नम्बरको फर्मुला भयो। अब तपाईँहरूलाई मैले क्वेसन चाहिँ के सोधेँ भने 3 नम्बरमा चाहिँ डिभिडेन्ड पर सेयर होइन, डिभिडेन्ड पर सेयरलाई यसरी सोधेँ है त, क्वेसनै सोधौँ न होइन। What will be the dividend earned by each share अरे। यसले यो क्वेसनले के भनेको ल डिस्क्राइब गर्नु त यसलाई। यो क्वेसनले के भन्यो?
एउटा सेयरले कति पर्सेन्ट पायो?
एकजनाले मात्र बोल्नु न एकचोटि।
एउटा सेयरले।
हजुर, वान सेयर बराबर चाहिँ कति डिभिडेन्ड होइन, how much dividend है, एउटा सेयर बराबर चाहिँ कति डिभिडेन्ड पायो त भन्दाखेरि यसको फर्मुला के हुन्छ भने हेर्नु है, टोटल जस्तै मानिलिउँ टोटल डिभिडेन्ड कति पाएको छ, टोटल डिभिडेन्ड 4,000 हो। टोटल डिभिडेन्ड चाहिँ मानेर चलौँ, तपाईँहरूलाई म आफै सोध्छु है त। Total dividend is equals to 4,000 अघि भर्खर माथि निकालेको छ हामीले, र number of share outstanding Is equals to 1000 share अरे। अब ल भन्नु त एउटा सेयर बराबर कति भाग लाग्यो त? एउटा सेयर बराबर कति भाग लाग्यो?
4000 पनि हजार।
सिम्पल कुरा छ नि होइन, 4000 डिभाइडेड बाई 1000 भन्नु पर्दैन क्या। जस्तै यो मानिलिनु यो 4000लाई 1000 मान्छेमा बाँड्नु पर्यो भने कति रुपियाँ पर्छ एउटा मान्छेको टाउकोमा?
4 रुपियाँ।
4 रुपियाँ हो। त्यो 4 रुपियाँ त हो नि, हो त्यही भनेको एउटा सेयरको टाउकोमा कति पर्यो त भन्दाखेरि 4 रुपियाँ पर्यो। अब यो तपाईँहरूले कसरी निकाल्नुभयो भन्दाखेरि यो भनेको चाहिँ 4000 divided by 1000 is equals to rupees 4 per share है। एउटा सेयर बराबर चाहिँ कति रहेछ त भने 4। यसैलाई चाहिँ हामीले के भन्छौँ त भने यसैलाई चाहिँ हामीले डिभिडेन्ड पर सेयर भन्छौँ है। यसलाई हामीले के भन्छौँ? डिभिडेन्ड पर सेयर, डिपिएस भन्छौँ। डिपिएस is equals to के हुने भयो त त्यसो भए भने total dividend divided by number of share outstanding है त। यही गरेको नि हेर्नु त, 4000 होइन, 4000 डिभाइडेड बाई 1000 गर्दाखेरि कति आयो भने 4 रुपियाँ। भनेपछि हाम्रो यो कति नम्बरको फर्मुला पर्यो? यो 4 नम्बरको फर्मुला भयो है त। बुझ्दै हुनुहुन्छ नि है कुरा यहाँसम्म? तपाईँहरूलाई नि होइन, तपाईँहरूलाई एउटा कुरा सधैँ यो मूल मन्त्र याद राख्नु होला होइन। क्वेसनले यदि तपाईँहरूलाई पर सेयरमा सोधो क्वेसन भने नि हामीले जहिले पनि डिभाइडेड बाई के गर्नुपर्छ त भने divided by number of share आउटस्ट्यान्डिङले जहिले डिभाइड हुन्छ है यो। किनभने यो पर सेयरको मतलब नै के हो त भन्दाखेरि एउटा सेयर बराबर चाहिँ कति भनेर सोधेको हो क्या। एउटा सेयर बराबर चाहिँ कति भनेर सोधेको। यो भनेको चाहिँ जहिले के हुन्छ त भने फर्मुलामा चाहिँ divided by number of share outstanding हुन्छ है त। यो चाहिँ तपाईँहरूले सधैँ याद गर्नु होला। ल यो 4 नम्बरसम्मको फर्मुला सबै सारेको हो?
हजुर।
सबैले सार्यो?
छैन सर।
थ्री भयो कि फोर भयो सर, थ्री होला।
अरुण,
के भयो?
अरुण
नाइ नाइ।
के छ खबर?
तिनवटा फर्मुला भयो, डिपिएस अनि टोटल डिभिडेन्ड अनि डिपिएस।
कुन चाहिँ?
ए बुझिरहेछ अरुण?
बुझिरहेको छु।
सोध्नु है यो के बुझेन भने।
सर, थ्री नम्बर।
पहिला यो सार्नु होइन, म देखाइदिन्छु एकछिन, नआत्तिनु नि तपाईँहरू, किन आत्तिएर। पहिला यो माथिको कुरा बुझ्नुभयो नि यो, यो सार्नु ल, पहिला यो सार्नु त, कुन चिजले के भनेको त्यो पनि थाहा हुनु पर्यो नि। ल अब यो पनि सार्नु है, यो पनि कपी गर्नु।
सर।
हजुर हजुर सन्तोषजी के भयो?
होइन, पढाउनु भएन त म मेरोमा नेट चल्न के भनेर सोधेको कि सर।
ए सारिसक्नुभयो, कपी भयो?
हजुर, सँगसँगै होला।
ल ल, सारिसक्नुभयो भने अब तल तल जाउँ हामी होइन। अब यहाँनिर हेर्नु है, अब यो यहाँसम्म त भयो। अब एउटा सानो कुरा भनिदिन्छु अनि यो भनिसकेपछि झन् सजिलो हुन्छ है त। जस्तै नेट इन्कम भयो नि होइन, नेट इन्कम चाहिँ हाम्रो कति अरे भन्दाखेरि 10,000 रुपियाँ चाहिँ हाम्रो नेट इन्कम भयो है। नम्बर अफ सेयर आउटस्ट्यान्डिङ चाहिँ कति छ हाम्रो? नम्बर अफ सेयर आउटस्ट्यान्डिङ चाहिँ कति अरे भन्दाखेरि यो भनेको चाहिँ 1000वटा सेयर हो होइन, अघि नै गरेकै कुरा हो है। यो चाहिँ नेट इन्कम त रुपिजमा हुन्छ प्रोफिट। तपाईँहरूलाई क्वेसनले अर्निङ पर सेयर निकाल भन्यो भने चाहिँ के हुन्छ फर्मुला, ल भन्नु त। अर्निङ पर सेयर इपिएसको फर्मुला के हुन्छ?
Sir, net income by number of share outstanding.
Oh good, net income divided by number of share outstanding है। यो इपिएस भन्नु र नेट इन्कम भन्नु सेम कुरा हो है। इपिएस भन्नु र नेट इन्कम भन्नु सेम कुरा हो। नेट इन्कमको नै होइन, हामीले नेट इन्कमलाई नै पर सेयरमा निकाल्यौँ भने चाहिँ त्यसलाई हामीले के भन्छौँ त भने अर्निङ पर सेयर भन्छौँ। जसरी टोटल डिभिडेन्डलाई चाहिँ हामीले के गर्यौँ अघि न, नम्बर अफ सेयरमा निकाल्यौँ नि त टोटल डिभिडेन्डलाई, हो क्या? टोटल डिभिडेन्डलाई हामीले नम्बर अफ सेयरमा निकाल्दाखेरि के लेखेको हो भने डिभिडेन्ड पर सेयर लेखेको हामीले। त्यसरी नै के हुन्छ त भने नेट इन्कमलाई चाहिँ यदि हामीले नम्बर अफ सेयर भनेको एउटा सेयर बराबर होइन पर सेयरमा निकाल्यौँ भनेको एउटा सेयर बराबर हामीले निकाल्नेछौँ भने चाहिँ त्यसलाई हामीले के भन्छौँ त भने अर्निङ पर सेयर भन्छौँ है। त्यसलाई चाहिँ हामीले अर्निङ पर सेयर भन्दो रहेछ। अब यो कुरा चाहिँ सर किन डिस्क्राइब गरिराख्नुभयो, डिभिडेन्ड पढिरहेछौँ हामीले भन्नु होला है। जस्तै हेर्नु है त, EPS is equals to, ल यो मानिलिउँ यो नेट इन्कम चाहिँ हाम्रो कति छ अरे 10,000 र नम्बर अफ सेयर आउटस्ट्यान्डिङ चाहिँ कति छ अरे भन्दाखेरि 1000 सेयर छ भने हाम्रो इपिएस कति हुन्छ त भने net income divided by N हो। DPS is equals to चाहिँ के हुन्छ हाम्रो? DPS is equals to total dividend होइन, total dividend divided by number of share है। अब यहाँनिर हेर्नुहोस् है त, यिनीहरूको के हुन्छ त भने जस्तै डिभिडेन्ड भनेको के हो भने डिभिडेन्ड भनेको चाहिँ के हुन्छ total dividend divided by net income हो क्या। अब यो दुईटा चिजलाई हेर्नु है, यो दुईटा चिजलाई मात्रै फोकस गर्नु। नेट इन्कम डिभाइडेड बाई, यसलाई अझ यस्तो गरौँ न होइन, डिपिएस डिभाइडेड बाई इपिएस गरेँ है। मैले सिम्पल डिभिडेन्डको ठाउँमा के राखिदिएको, डिभिडेन्डको ठाउँमा मैले डिपिएस राखिदिएको, डिभिडेन्ड पर सेयर राखिदिएँ मैले, हो क्या। अनि नेट इन्कमको ठाउँमा चाहिँ मैले के राखिदिएको, नेट इन्कमको ठाउँमा चाहिँ इपिएस राखिदिएको है, अरू केही पनि होइन। अनि त्यसपछि अब यसको, अब यसलाई हेर्नु है त, यसलाई अझ एक्सप्लेन गरौँ हामी, एक्सपान्ड गरौँ। डिपिएस भनेको के हुन्छ हाम्रो? डिपिएस भनेको टोटल डिभिडेन्ड डिभाइडेड बाई के हो, एन डिभाइडेड बाई के हुने भयो, divided by net income divided by N है। यहाँसम्म बुझिरहेछ कुरा? अब यसलाई हामीले उल्टाउने भए के हुन्छ ल भन्नु त? Total dividend divided by N into के हुन्छ, एन बाई नेट इन्कम हुन्छ कि हुँदैन? एन बाई के हुने भयो, नेट इन्कम। अब यो एन र यो एन जान्छ कि जाँदैन? यो एन र यो एन गयो भनेपछि हाम्रो के हुन्छ त भने total dividend divided by net income. यो के को फर्मुला हो ल भन्नु त? यो के को फर्मुला हो?
डिभिडेन्डको।
डिभिडेन्डको होइन है, डिपिआर को फर्मुला हो यो। यो भनेको के को फर्मुला हो? यो डिपिआर को फर्मुला हो। त्यसो भए त्यसो भए हामीले, हेलो पटक क्या आवाज आइछ?
आइरहेको।
टङ बजेर गरेर बज्यो क्या, लो हेर्नु त, डिपिआर is equals to, त्यसो भए हामीले डिपिएस डिभाइडेड बाई इपिएस लेख्न मिल्छ कि मिल्दैन? यो मिल्ने रहेछ। हो, यो पनि मिल्ने रहेछ नि त होइन? यो भन्नु र के भन्दाखेरि यो भन्नु र total dividend divided by net income भन्नु एउटै रहेछ नि त कुरा, हो कि हो नि है? हो, मैले त्यही प्रुभ गर्नु खोजेँ मात्रै, अरू केही पनि होइन। त्यसो भए तपाईँहरूले लास्टमा गएर दुईवटा फर्मुला थप्नु पर्यो होइन? के के थप्नु पर्यो त भन्दाखेरि इपिएस भनेको यो 5 नम्बरमा होला होइन? यो इपिएसको फर्मुला यो 5 नम्बरमा इपिएस भनेर लेख्नु पर्यो। अनि 6 नम्बरमा चाहिँ तपाईँहरूले के लेख्नु पर्यो भने 6 नम्बरमा चाहिँ डिपिआर इक्वल्स टु के पनि हुँदो रहेछ त भन्दाखेरि डिपिएस डिभाइडेड बाई इपिएस पनि हुँदो रहेछ है। यो एउटै हो कुरा है। यो net income, sorry, total dividend divided by net income, यो सेम कुरा हो है त 6 नम्बरको। ल यो सार्नु, 5 र 6 पनि सार्नु। खेमाले बुझ्यो यो अहिले भनेको? दिनेशले?
बुझ्यो सर, बुझ्यो सर।
समन हुनुहुन्छ कि हुनुहुन्न क्लासमा आज?
सामान त हुनु क्या हो।
इक्जाम सरेर अल्छी भइसक्यो। इक्जाम हुँदै दिन पाएको भए सबै ठिक हुन्थ्यो क्यारे। सबै अब पढ्न मन लाग्न छोड्छ अब, झन् दसैँ तिहार नि लाग्दैछ अब। ए अरुण,
सर, तपाईँको गाउँ कता हो?
मेरो घर त विराटनगर हो नि। अरुण, के छ सोध्नु पर्ने?